हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन। र आजको वचनको शीर्षक रहेको छ, परमेश्वरले हामीहरुलाई सन्तहरुका उत्तराधिकार तुल्याउनु भएको छ। आमेन। प्रियजनहरू, सन्त भन्नाले जसले हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ अनि हाम्रा येशू ख्रीष्ट प्रभुको महिमा, प्रशंसा, आराधना, जय जयकार गर्नुहुँदछ, उहाँहरूलाई पवित्र धर्मशास्त्र बाइबलमा सन्त भनेर नामाकरण गरिएको छ। यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर उहाँको महिमा गर्ने व्यक्तिहरूलाई नै पवित्र धर्मशास्त्र बाइबलमा सन्तहरू भनेर नाउँ दिएको छ। आमेन, हालेलुया। हाम्रा परमेश्वरको वचन कति महान छ, यानि कि हाम्रा परमेश्वरका वचनहरू अति नै महान छन्। तपाईँ र हामीहरूले एकदमै एकदमै विश्वास गर्नु पर्दछ। आमेन, हालेलुया। प्रियजनहरू, जब तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेका छौँ भने तपाईँ र हामीहरू परमेश्वरका राज्यका सन्तहरू हुँदछौँ। आमेन, हालेलुया। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलमा पावल प्रेरितलाई पनि सन्त भनेर भनिएको छ। पावल प्रेरितलाई। प्रियजनहरू, सन्त भनेको चाहिँ ईश्वरलाई प्रेम गर्ने, शान्तिको बाटो खोजी गर्ने अनि सृष्टिकर्ता परमेश्वरको महिमा प्रशंसा गर्ने, त्यसै गरी सत्यको बाटोमा हिँड्ने अनि सत्यलाई मन पराउने व्यक्तिहरूलाई नै सन्त भनेर भनिदछ। प्रियजनहरू, हाम्रा येशू ख्रीष्ट प्रभु पनि एक किसिमले सन्त नै हुनुहुन्छ। आमेन, हालेलुया। र हाम्रा परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरको महिमा, प्रशंसा, आराधना गर्ने र परमेश्वरलाई आदर गर्ने व्यक्तिहरूलाई नै पवित्र धर्मशास्त्र बाइबलमा सन्तहरू भनेर भनिएको छ। आमेन, हालेलुया। हाम्रा प्रभु येशू ख्रीष्ट पनि एक किसिमले सन्त नै हुनुहुन्छ। आमेन। यी कुराहरूमा तपाईँ र हामीहरूले एकदमै विश्वास गर्नु पर्दछ। त्यसपछि तपाईँ र हाम्रो हृदयमा हाम्रा सृष्टिकर्ता परमेश्वरले शान्ति भरिदिनुहुन्छ। हालेलुया। अनि एक किसिमले शान्तिको खोजी गर्ने व्यक्तिहरूलाई पनि सन्त भनेर भनिदछ। हालेलुया। हाम्रा परमेश्वरको वचन कति महान छ र कति हाम्रो मनमा शान्ति प्रदान गर्ने परमेश्वरका वचनहरू रहेका छन्। आमेन। यी वचनहरूमा तपाईँ र हामीहरूले विश्वास गर्यौँ भने तपाईँ र हाम्रो मनमा एकदमै शान्ति प्राप्त हुँदछ र तपाईँ र हामीहरूले शान्तिको खोजी गर्ने, सत्यको खोजी गर्ने सन्तहरूको सङ्गत गर्नु पर्दछ। आमेन। सन्तहरूसँग सङ्गतिमा जुट्नु पर्दछ। प्रियजनहरू, हो त्यस्तै सन्तहरूको परमेश्वरले हामीहरुलाई उत्तराधिकारी बनाउनेछु भनेर पवित्र धर्मशास्त्र बाइबलमा तपाईँ र हामीहरूलाई उहाँको वचनद्वारा परमेश्वरले हामीहरूलाई भन्नुभएको छ। आमेन। यति भनिसकेपछि म यहाँहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट परमेश्वरको वचन पढेर सुनाइदिन चाहन्छु। आमेन। हालेलुया। म यहाँहरूको बीचमा कलसीको पुस्तक 1 अध्यायबाट 12 पद पढेर सुनाइदिन चाहन्छु। आमेन। ज्योतिमा सन्तहरुका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनुहुने पितालाई धन्यवाद चढाओ। आमेन। प्रियजनहरू, जबदेखि तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्यौं, त्यति बेलादेखि हाम्रा परमेश्वरले यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुले तपाईँ र हामीहरूलाई सन्तहरुका उत्तराधिकारी हुनको निम्ति सक्षम तुल्याउनु भयो भनेर यस खण्डमा पावल प्रेरित यानि कि सन्त पावलले पवित्र आत्मा परमेश्वरबाट प्रेरित भएर भन्नुभएको छ। आमेन। हालेलुया। प्रियजनहरू, यही वचनद्वारा हाम्रा सृष्टिकर्ता परमेश्वरले यति बेला तपाईँ र हामीहरूसँग बोल्दै हुनुहुन्छ। आमेन। प्रियजनहरू, परमेश्वरले तपाईँ र हामीहरूलाई सन्तहरुका उत्तराधिकारी हुनको निम्ति बोलाउनुभयो र तपाईँ र हामीहरूले जसले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेका छौँ, गर्नुभएको छ, तपाईँ र हामीहरूलाई हाम्रा परमेश्वरले सन्तहरुका उत्तराधिकारी हुनको निम्ति सक्षम, सबल र एकदमै सफल तुल्याउनु भएको छ। आमेन। हालेलुया। प्रियजनहरू, हाम्रा येशू ख्रीष्ट प्रभुलाई धेरै धेरै धन्यवाद चढाउनु पर्दछ। आमेन। हालेलुया। र प्रियजनहरू, यो वचन अनुसार यदि तपाईहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर तपाईहरू पनि सन्तहरुका उत्तराधिकारी बन्नुहोस् भनेर म यहाँहरूलाई एकदमै एकदमै ठुलो उत्साह, हौसला, इन्करेजमेन्ट प्रदान गर्न चाहन्छु। आमेन। यहाँले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर सन्तहरुका उत्तराधिकारी हुनुहोस् र शान्ति प्राप्त गर्नुहोस् भनेर आग्रह गर्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस् त, फेरि पनि हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह। आमेन।